मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी घरमै स्वादिष्ट ब्रोकाउली कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। ब्रोकाउली हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक फलफूलहरूमध्येको एक हो। यसमा भिटामिन के, भिटामिन सी, पोटासियम र फाइबर जस्ता तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। आज हामी यही फाइदाजनक ब्रोकाउली कसरी फ्राई गर्ने भनेर तरिका सिकाउँदैछौँ। लागौँ है त चाहिने सामग्रीहरूतर्फ। काटेको ब्रोकाउली, धुलो खुर्सानी, बेसार, जिरा र धनियाँको पाउडर, नुन, जिराको दाना, बेसन, चामलको पिठो, तेल। सबैभन्दा पहिला एउटा बोलमा चामलको पिठो, नुन, बेसन, रातो धुलो खुर्सानी, बेसार र जिरा धनियाँको पाउडर हालेर राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि ग्यास बालेर एउटा प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिरा हालेर हल्का खैरो हुन्जेल एकछिन फ्राई गर्नुहोस्। जिरा खैरो भएपछि त्यसमा अघि काटेको ब्रोकाउली हालेर चलाउँदै 2 देखि 3 मिनट जति पकाउनुहोस्। हल्का पाकेपछि अब त्यसमा अघि मिक्स गरेर सुरुवातमा राखेको सबै मसालालाई बिस्तारै हाल्नुहोस् अनि फेरि ब्रोकाउलीलाई चलाई चलाई 3 देखि 5 मिनटसम्म पकाएपछि मजाले पाक्नेछ। त्यसपछि तपाईले खान सक्नुहुनेछ स्वादिलो ब्रोकाउली। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।